दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा हरपल उपस्थित भइराख्नेछौँ। समाचार अपडेट सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कुन देश कुन ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ तल प्रतिक्रिया छोड्न नभुल्नुहोला। देशभरका सयौं समाचारहरू तपाईहरुमा केही मिनटमै प्रस्तुत गर्दैछौँ। नेपालीले सुख, खुसी र सुख प्राप्त गरेको हेर्ने चाहना पूरा हुन नसक्दा आफूलाई दुःख लागेको पूर्व राजा ज्ञानेन्द्र शाहले यस्तो सन्देश दिएका छन् र यसले राजनीतिमा तरङ्ग पैदा भएको छ। जनताको आकांक्षा पूरा नहुँदा बेचैन बढेको पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्ति छ। अब राजनीतिक दलमा उथलपुथल र गणतन्त्रवादी बीच निकै ठुलो भूकम्प जाने सकेत देखिएको छ। भुटानबाट फर्के लगतै पूर्व राजा ज्ञानेन्द्र शाहको यस्तो अभिव्यक्तिले काङ्ग्रेस र एमाले तर्सिएका छन्। भारतीय स्कर्पियो 120 किलो गाँजासहित पक्राउ परेको छ। यसबारेमा पनि आजको समाचारमा जानकारी दिनेछौँ। रवि लामिछानेको लोकप्रियता अब घट्दो। चितवनका आफ्नै मतदाताले रवि लामिछानेमाथि गर्न थाले दुर्व्यवहार र रवि लामिछाने आफ्नै निर्वाचन क्षेत्रबाट थाले लखटिन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग किन तर्सिन्छन् यी तीन शीर्ष नेता, यसबारेमा पनि जानकारी आजको समाचारमा। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। छोटो समयमै राजनीतिक उचाइ लिन सफल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको लोकप्रियता बिस्तारै घट्न थालेको छ। 2 वर्षअघि चितवन क्षेत्र नम्बर 2बाट 6 महिनाको बीचमा दुई पटक भारी मतान्तरले निर्वाचित लामिछानेले यति बेला चितवनमै कालो झण्डा र रविको विरोधको सामना गर्नु परेको हो। लामिछाने 2079 मङ्सिरको निर्वाचन र 2080 वैशाखको उपनिर्वाचनमा प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। पहिलोपटक निर्वाचित भएका लामिछानेको सांसद पद दोहोरो नागरिकता प्रकरणमा अदालतले खारेज गरिदिएपछि उपनिर्वाचनमा जानु परेको थियो। टेलिभिजन प्रस्तोताबाट राजनीतिमा आएका लामिछानेमाथि पूर्व सहकर्मीको आत्महत्या दुस्साहन आरोपमा मुद्दा परेको थियो। 2074 पुसमा उनी विरुद्ध मुद्दा दर्ता भएपछि समर्थक विरोधमा उत्रिँदा चितवनको भरतपुरमा निषेध आदेश लगाउनु परेको थियो। त्यतिबेला उनी राजनीतिमा भने आइसकेका थिएनन्। हौसिएका उनी टेलिभिजन प्रस्तोताबाट छाडेर राजनीतितिर होमिएका थिए। रासपा गठन गरेर 2079 मङ्सिरमा संघीय संसद सदस्यमा निर्वाचित भएपछि दोहोरो नागरिकता लिएको आरोपमा उनको प्रधानमन्त्री, उपप्रधान एवं गृहमन्त्री पद र सांसद पद समेत खुस्किएको थियो। यस्ता आरोप लागे पनि लामिछानेलाई चितवन निर्वाचन क्षेत्र नम्बर 2 का मतदाताले 2080 वैशाखको उपनिर्वाचनमा निकटतम प्रतिद्वन्द्वी भन्दा झण्डै 43,000 मतान्तरले निर्वाचित गराएर संघीय संसदमा फेरि पठाएका थिए। 6 महिनाभित्र संसदमा दुई पटक निर्वाचित हुने उनी सम्भवतः पहिलो नेता हुन्। पार्टी गठन गरेको छोटो अवधिमा संसदमा बलियो उपस्थिति जनाएपछि लामिछानेको नेतृत्वको प्रशंसा नभएको होइन। यद्यपि उनले अवलम्बन गरेका गतिविधि सस्तो लोकप्रियताका लागि थियो भन्ने कुरा बिस्तारै स्पष्ट हुँदै गएको राजनीतिक शास्त्रका जानकारहरूले बताउने गरेका छन्। दुई दुई पटक गृहमन्त्री हुँदा पनि जनतालाई अनुभूति हुने गरी काम गर्न नसकेको आरोप उनीमाथि लाग्दै आएको छ। साथै आफू गृहमन्त्री हुँदा सहकारीको रकम अपचलनको आरोप लागेका आफ्नै पूर्व सहकर्मी जीवी राईलाई संरक्षण दिएपछि रविले थप विरोधको सामना गर्नु परिरहेको हो। सहकारी ठगी प्रकरणमा मुछिएपछि लामिछानेका विरुद्ध केही सञ्चार माध्यम पनि निरन्तर रूपमा लागिरहेका छन्। त्यसैले यति बेला जनमानसमा लामिछाने र काङ्ग्रेस एमाले माओवादीका नेताबीच कुनै चारित्रिक भिन्नता नदेखिएको धारणा प्रबल हुन थालेको छ। संसदीय छानबिन समितिले सहकारीको रकम हिनाबिना प्रकरणमा लामिछानेको संलग्नतालाई इन्कार नगरेपछि त राजनीतिक भनेको अनियमित रूपमा धन आर्जन गर्ने खेती रहेछ भन्ने बुझाइ नागरिक स्तरमा फैलिन थालेको छ। सहकारी ठगी प्रकरणकै विषयमा सभापति रवि लामिछाने आफ्नै निर्वाचन क्षेत्रमा विरोधको सामना गरिरहेका छन्। सार्वजनिक सुनाइका लागि चितवनमा पुगेका उनी विरुद्ध सहकारी पीडितहरू विरोधमा उत्रिन थालेका हुन्। सभापति लामिछानेले शुक्रबार चितवनको मुगलिङमा कालो झण्डाको सामना गर्नु पर्यो। यसअघि चितवन पुग्दा भव्य सत्कार पाउँदै आएका लामिछानेलाई सहकारी पीडितले कालो झण्डा देखाएका थिए। सहकारी पीडितको विरोध थामिएको छैन। उनीहरू सहकारीमा बचतका लागि जम्मा गरेको पैसा फिर्ता गर्न माग गरिरहेका छन्। लामिछानेले शनिबार भरतपुरमा पनि विरोध झेल्नु पर्यो। भरतपुरको नारायणी कला मन्दिरमा पार्टीको प्रशिक्षण कार्यक्रममा पुगेका लामिछानेको विरोधमा प्रदर्शन भयो। लायन्स चोकबाट सुरु भएको सहकारी पीडितको प्रदर्शन नारायणी कला मन्दिरसम्म पुगेको थियो। प्रशिक्षण कार्यक्रम चलिरहेकै बेला पार्टी सभापतिको विरोध भएपछि रासपाका कार्यकर्ताले प्रदर्शनकारीमाथि ढुङ्गा मुढा र पानीको बोतल प्रहार गरेका थिए। प्रदर्शनमा उत्रिएका केही सहकारी पीडितहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कार्यक्रम स्थलमा झडपको स्थिति सिर्जना भएपछि प्रदर्शनकारीले नियन्त्रणमा लिनु परेको प्रहरीको भनाइ छ। उता।
रासोपाले भने काङ्ग्रेस र एमाले कार्यक्रम बिथोल्न खोजेको आरोप लगाएको छ। सहकारी ठगी प्रकरणमा मुछिए यता रासोपा सभापति रवि लामिछानेको राजनीतिक छविमा धक्का लागेको जानकारहरूले बताउने गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाहले स्वदेशमै हर्षका साथ रहने नेपाली जनताको आकांक्षा पूरा नहुँदा आफ्नो बेचैनी बढेको बताएका छन्। विजय दशमीको उपलक्ष्यमा शुभकामना सन्देश जारी गर्दै सबै दिन नेपालीले खुसी र सुख प्राप्त गरेको हेर्ने चाहना पूरा हुन नसक्दा आफूलाई दुःख लाग्नु स्वाभाविक भएको बताएका छन्। शाहद्वारा जारी शुभकामना सन्देशमा भनिएको छ, खुसी हुन र रमाउन दशैं नै पर्खनु पर्ने नियतिबाट मुक्त पाएर बाह्रै महिना सबै दिन नेपालीले खुसी र सुख प्राप्त गरेको हेर्ने हाम्रो चाहना पूरा हुन नसक्दा हामीलाई दुःख लाग्नु स्वाभाविक हो। जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन जस्तोसुकै त्याग गर्न पनि तत्पर रहने शाह वंशीय परम्पराको यथोचित पालना गर्दै हामीले नारायणहिटी दरबार छोडेका थियौँ। तर दुई दशक पूरा हुने लाग्दा पनि स्वदेशमै हर्षका साथ रहने नेपाली जनताको आकांक्षा पूरा नहुँदा हाम्रो बेचैनी बढाएको छ। नेपाल अहिले अत्यन्तै असहज अवस्थामा रहेको, निरन्तरताको परनिर्भरता र ऋणको भारले थिचिएको उनको भनाइ छ। गाउँ बस्ती र सहरी क्षेत्र क्रमशः युवा शक्ति विहीन बन्दै गइरहेको बताउँदै उनले आज मुलुकमा युवा शक्तिले कमाउने र रमाउने वातावरण बन्न नसकिरहेको जिकिर गरेका छन्। युवालाई स्वदेशमै रोजगारी सिर्जना गर्दै आत्मनिर्भर अर्थतन्त्रको विकास गर्न विकल्प प्रस्तुत गर्न नसक्नुको परिणाम आज मुलुकले कहाली लाग्दो अवस्था भोग्दै गरेकोमा उनले चिन्ता व्यक्त समेत गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले भनेका छन्, रोजगारीको निमित्त विदेशिनु पर्ने बाध्यात्मक अवस्थाले हाम्रा खेतबारी मात्र बाँझो तुल्याएको होइन, हरेक बाबु आमाको मन पनि काँडाले बिजाएको छ। हामीले मुलुकमा शान्ति, स्थायित्व, अमन चैन, न्याय र समृद्ध बाहेक अर्को इच्छा कहिले राखेनौँ। देशको सार्वभौमिकता, स्वतन्त्रता, अखण्डता र सामाजिक सद्भावको स्थिति अटुट राख्ने हाम्रो चाहना हो। बाह्र शक्ति राष्ट्रहरूको दबाव र दुष्प्रभाव हामी कहाँ नबढोस्, यो देशमा अरूको खेल मैदान नबनोस्, हाम्रो भूमि कुनै पनि प्रकारको अशान्तिको चपेटामा नपरोस् भन्नेमा नै हाम्रो गहिरो ध्यान दृष्टि थियो र सधैँ हुनुपर्दछ। नेपाल शान्त राष्ट्रको रूपमा घोषित होस् र यसैबाट विश्वभर परिचित होस् भन्ने आफ्नो मान्यता र आग्रह रहेको पूर्व राजा ज्ञानेन्द्र शाहले बताएका छन्। उनले भनेका छन्, यस दिशातर्फ हामी सबैको राष्ट्रिय सङ्कल्प हुनै पर्दछ। नेपालका बारेमा हामीहरू नै निर्णायक हुनुपर्दछ भन्ने हाम्रो सोचको अपरिहार्यता वर्तमानमा देखा परेको अन्यल र अराजकताले झन पुष्टि गरेको छ। ज्ञानेन्द्र वीर विक्रम शाहबाट विजय दशमी 2081 को उपलक्ष्यमा जारी भएको शुभकामना सन्देशमा उक्त कुरा भनिएको छ। हाम्रा घर आँगनमा हाम्रो सांस्कृतिक पर्व बडा दशैं आइपुगेको छ। उल्लास र उमङ्गको यो सामाजिक पर्वका अवसरमा स्वदेश तथा विदेशमा रहेका सबै नेपालीहरूमा हामी मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। खुसी हुन र रमाउन दशैं नै पर्खन पर्ने नियतिबाट मुक्ति पाएर बाह्रै महिना सबै दिन नेपालीले खुसी र सुख प्राप्त गरेको हेर्ने हाम्रो चाहना पूरा हुन नसक्दा हामीलाई दुःख लाग्नु स्वाभाविक हो। जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन जस्तो सुकै त्याग गर्न पनि तत्पर रहने शासकीय परम्पराको यथोचित पालना गर्दै हामीले नारायणहिटी दरबार छाडेका थियौँ। तर दुई दशक पूरा हुन लाग्दा पनि स्वदेशमै हर्षका साथ रहने नेपाली जनताको आकांक्षा पूरा हुन नसक्दा हामीलाई दुःख लागेको छ। यो अभिव्यक्तिले पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिले गणतन्त्रवादीहरूलाई मुटुमै धक्का हानेको महसुस भएको छ। यतिखेर पूर्व राजा ज्ञानेन्द्र शाह भुटानबाट फर्के लगतै यो पहिलो अभिव्यक्ति हो, जसले गर्दा ओली सरकारमा निकै ठूलो धक्का र गणतन्त्रवादीलाई ठूलो चोट पुर्याएको छ। दर्शक महानुभाव, त्यसैगरी गृहमन्त्री रमेश लेखकले बाढी पूर्वबाट पीडित भएको बेलामा पक्ष विपक्षी राजनीतिक र आग्रह पूर्वाग्रहमा बसेर काम नगर्न आग्रह गरेका छन्। जिल्ला विपद व्यवस्थापन समिति काभ्रे पलाञ्चोकको बैठकलाई सम्बोधन गर्दै मन्त्री लेखकले पीडा कुनै पनि एक पार्टीको मान्छेलाई मात्रै भएको नभई सबैको एउटै समस्या भएकाले विपदलाई राजनीतिकरण गर्न नहुने आग्रह गरेका छन्। सबै मिलेर काम गर्नुपर्ने अहिलेको अवस्था भएकाले विपद र पीडामा परेकालाई राहत दिन सक्नुपर्नेमा जोड दिँदै मन्त्री रमेश लेखकले विपदका बेलामा सबै मिलेर व्यवस्थित ढङ्गले काम गर्नुपर्ने उनको भनाइ छ। खोज र उद्धारको काम निरन्तर चलिरहने बताउँदै उनले अहिलेको अवस्था विस्थापित भएका र ध्वस्त भएर सुत्ने खानेपानी, औषधि, लुगाफाटाको व्यवस्था हुन नसकेकालाई राहतको व्यवस्था गर्ने चरणमा रहेको स्पष्ट पारेका छन्। हामी अहिले अत्यावश्यक मानवीय सेवा सञ्चालन गर्नुपर्ने अवस्थामा छौँ। राहत, अवरुद्ध सडक सञ्चालन गर्ने, दूरसञ्चार सेवा, विद्युत, स्वास्थ्य सेवा लगायतका कामलाई प्राथमिकता दिएर काम गर्न जरुरी छ। विपद व्यवस्थापनका लागि चारवटा तह रहेको उल्लेख गर्दै गृहमन्त्री लेखकले सङ्घमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सङ्घमा विपद व्यवस्थापन परिषद र प्रदेशमा कार्यकारी समिति, जिल्ला परिषद विपद व्यवस्थापन समिति र पालिका स्तरमा स्थानीय विपद व्यवस्थापन समितिले सबैले आआफ्नो तहबाट समन्वयकारी भूमिका निर्वाह गरेर समस्याको समाधान गर्ने काम भइरहेको बताएका छन्।